हजुर भन्नु न, बोल्नु न। हजुरआमा कसरी बोल्नु न,
हजुर भन न। बोल्नु अरे क्या? हजुर हजुर भन न।
तपाईँहरू उता उता जानु, कसरी बोल्नु? उयो मान्छेलाई चिन्नुहुन्छ तपाईँ? चिन्नुहुन्न? चिन्दिनँ भन्नु न।
के
अब के गर्छु नि, यो मान्छे यहाँको छिमेकी हो कि?
उहाँलाई।
ओ काठमाडौँबाट आएको के, यो ज्ञान दुलाको छोरो जेठो हो, चिन्नुहुन्छ?
हिजो दिउँसो खेल्नु भएको नि।
हिजो देउसी खेलेको, रमाइलो गरेको, तिहार मनाएको सबैसँग माथि मूल घरमा हो नि।
हजुर बाबा।
दिदी पनि हुनुहुन्थ्यो होइन?
अनि त नि उहाँ
घरका मान्छे त
उहाँ
हुनुहुन्थ्यो नि त नि, रेकर्ड गरेको छ उहाँले।
म त सकालाई के चिन्नु।
काठमाडौँदेखि नि आफ्नो चाहिँ जन्मथलो, आफ्नो गाउँघर, इष्टमित्र सबैसँग भेटघाट गर्न आएको के। यो हाम्रो भाइ हो नि त, हाम्रो काकाको छोरा राजै भन्ने केटो यही हो कि। तपाईँहरू राजु दुलाल भन्ने यही हो। ओ त्यो मिलाउने तपाईँको नाति मिलाउने छ नि, त्यत्रै हुँदाखेरि हिँडेको। अब अहिले बुढाबुढीले के चिन्नु त है, बिर्सिनु भयो नि त।
के यत्र अब अहिलेको वर्ष यो यहाँ छ, अब मधेस बसेपछि यसैलाई चिनिँदैन नि।
चिनिँदैन। हो हो। आन्टी नमस्कार।
नमस्ते भाइ,
तपाईँको नाम के पर्यो होला?
सावित्रा माया आचार्य।
सावित्रा माया आचार्य। अनि तपाईँको चाहिँ जन्मघर जस्तै पुर्खौली तपाईँ जन्मिएको ठाउँ कहाँ होला, कहाँको हो, कसको छोरी हो तपाईँ?
म त अब गौरीकान्तको छोरी हुँ, जन्मथलो यहीँ हो।
यी तपाईँको चाहिँ जस्तै यही माथि नौला खर्कैमा हो नि?
हजुर हजुर, मातिम नौला खर्क।
ल, अब तपाईँको अहिले चाहिँ को घर, अहिलेको कर्मथलो, तपाईँको घर चाहिँ खोटाङ जिल्ला रूपाकोट, दिक्तेल रूपाकोट मजगढ नगरपालिका, अनि 1 नम्बर वडा नेर्पा पर्यो, नेर्पा पर्यो होइन, नेर्पा।
रूपा दिक्तेल। हो बाबा, हो, त्यति भन्न आएन। बाबा।
अनि चाहिँ तपाईँको पहिलेको र अहिलेको तुलनामा तपाईँले चाहिँ यहाँ भएका, तपाईँको गाउँमा भएका विकास निर्माणहरूलाई कस्तो के अनुभव गर्नुभएको छ?
एकदम एकदम एकदमै यति बेला चाहिँ त परिवर्तन राम्रो, एकदम परिवर्तन राम्रो भइरहेछ।
अहिलेको वर्ष यो कसो गर्दा यो आएर मात्रै यहाँ अहिले साइलेदेखि अहिले भएको अबेली
अनि के के भइरहेछ त आन्टी तपाईँको गाउँघरमा? के के भएको छ,
अब
के के भएको छ तपाईँको गाउँघरमा अहिले भन्नु त? विकास के भयो त?
यतापट्टि अब रोड छ, यतापट्टि रोड छ, माझामा घर छ, आँगनमा सिकुवामा धारो छ, एकदम परिवर्तन राम्रो छ भाइ।
घर छ, धारो छ। अनि के तपाईँहरूकोमा बिजुली बत्तीहरू पनि बल्या छ नि?
अब के नबोल्नु, अहिले कति वर्ष भयो।
अनि चाहिँ तपाईँको स्वास्थ्यको स्थितिहरू, विद्यालयहरूको अवस्था के छ तपाईँको गाउँमा?
अहिले लाग्छ लाग्छ कि हजुरबाको पनि
राम्रो छ, एकदम राम्रो छ बाबु।
हेल्थ पोस्टहरू, स्वास्थ्यहरू नजिक नजिकै छ?
खिचेर लानु है भाइ, ल्याएको छ फोटो ल्याएको
नजिकै छ, नजिकै यहीँ तलतिर भने जस्तो। देखिको जन्मदिन आमा मरिजानु भयो, धेरै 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 दुःख पाइयो, धेरै दुःख पाइयो होइन। जन्मदिन आमा मरिगयो, धेरै दुःख पाइयो। सानीमाली आएपछि अलिकति केही न केही च्याख्लो बनाएर खाना दिँदाखेरि बाउ आज हामीलाई कति मिठो भात पकाएर दिनुभयो उनी भनियो।
तपाईँको सानी आमा उहाँ नि हुनुहुन्छ नि? सानी आमा हो।
हो भनियो, हामीले भनियो, हो र कान्छी भन्नुभयो बाउले। अति चाँडै हामीले दुःखै गऱ्यौँ, दुःखै गऱ्यौँ, दुःखै गऱ्यौँ। यति बेला चाहिँ एकदम एकदम बाबु सुखै छ। छोराहरू 3 भाइ छोरा, 4 भाइ छोरा छन्, गतिला राम्रा मजाकै छन् होइन, विदेश गइरहेछन्, गरी खाइरहेछन्, सबै विदेशै छन्। यति बेला अब दुईजना, एउटा नगरपालिको जागिर छोरो छ, एउटा यस्तै दुईजना बुढाबुढी र एउटा नाति यत्रै छ।
त्यो लेख्ने घर बनाएको होला हौ,
हामी त्यति बसिरहेछौँ बाबा अहिले हामी।
त्यसो भएदेखि तपाईँलाई छोरा बुहारीहरूबाट चाहिँ सबै कुरा साथ छ, घरको कुरा सन्तोषजनकै हुनुहुन्छ।
सन्तोक छ यति बेला, एकदमै सन्तोक छ बाबु।
अनि तपाईँहरूले चाहिँ यसो तराईतिर चाहिँ यसो झर्ने, बसाइँ सराई गर्ने मनसाय बनाउनु भएको छ कि आफ्नै गाउँठाउँमा रमाउने, यहीँ चाहिँ अब जीवन बिताउने सोच राख्नु भएको छ?
छैन बाबु, छैन छैन त छैन। अब छोराहरू विदेश छन्, विदेशमा कमाइ लाए अलिकति, अब तराईतिरै अलिकति गरे भनेदेखि हामी जाउँला। अहिले छैन बाबु, यहीँ छ रमाइलो, यहीँ छ, यहीँ बस्ने।
आएको छैन।
म अब यति बेला चाहिँ बुढी शिक्षा पढ्ने पनि भन्दैछन् होइन, भनेका 2-3 वर्ष भनेका, क लेख्न जान्दिनँ भाइ, म क लेख्न जान्दिनँ भनेको होइन त, म क लेख्न जान्दिनँ, अब
पढिएन, जानिँदैन।
जानिँदैन, पढ्न जानिनँ बाबा, सबै थोक राम्रो छ।
अब अहिलेका महिला छोरा बुहारीहरू, अहिलेका महिलाहरूको र तपाईँको बिचमा चाहिँ अब के फरक र के भिन्नता पाउनु भएको छ त? अब तपाईँ त अनपढ हुनुभयो, पढ्नु भएन, अहिलेका त अलिक पढा लेखा छन्, बुद्धि विवेकमा तपाईँहरूको लाई सहयोग गर्ने कुरामा के कस्तो पाउनु भएको छ त?
हजुर, सहयोग पाउनेमा छैन बाबा केही। अब उतापट्टि बुहारीहरू एउटी इलाममा छ, एउटी झापामा छ, एउटाको बिहा गरेको छैन।
पढ्नु पर्ने रहेछ, समयमा पढ्नु पर्ने रहेछ, पढिएन भन्ने खाले तपाईँलाई गुनासो लागेको छ कि छैन त?
छैन। गुनासो त छ बाबा, तर जानिनँ मैले। गुनासो छ थुप्रो, मैले जानिनँ।
अहिलेको जमानामा पढ्नु पर्ने रहेछ भन्ने भयो होइन?
र भयो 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 भयो। अब के गर्नु, बेला बिति। अब यति बेला चाहिँ बुढी शिक्षा पढ्ने पनि भन्दैछन् होइन, भनेका 2-3 वर्ष भनेका क लेख्न जान्दिनँ भाइ, म क लेख्न जान्दिनँ भनेको होइन त, म क लेख्न जान्दिनँ, अब जानिँदैन, पढ्न जानिनँ बाबा।
अब
गुनासो त छ बाबा, तर जानिनँ मैले। गुनासो छ थुप्रो, मैले जानिनँ।
अहिलेको जमानामा पढ्नु पर्ने रहेछ भन्ने भयो होइन?
र भयो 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 भयो। अब के गर्नु, बेला बितिगयो।